नमस्कार, स्वागत छ कार्यक्रम खोज खबरमा। म रोहित भण्डारी। समाजमा भएका हरेक घटनामा हाम्रो नजर, जनताको सूचना पाउने अधिकारको सम्मान हाम्रो अभियान। त्यसैले समुन्नत र समृद्धशाली समाजको यात्रा खोज खबरको अन्तिम अभिष्ट अनि गन्तव्य हो। प्रदर्शनी मार्गमा रहेको फन पार्कको जग्गा समाज कल्याण परिषदको नाममा छ, जहाँ एउटा प्लट 60 रोपनीको छ भने अर्को प्लट 25 रोपनी। त्यो मध्ये 60 रोपनी जग्गा समाज कल्याण परिषदले मनाङ धारापानीका रविन्द्र गुरुङको नाममा सम्झौता गरेको छ, जसको मासिक भाडा परिषदले जम्मा 5,55,000 मात्र लिन्छ। भृकुटीमण्डप यसै पनि राजधानीको केन्द्र, त्यहाँ रहेका जग्गा र घरको भाडाको त कुरै नगरौँ। काठमाडौँको महँगो स्थानमध्ये औँलाले गर्न सकिने ठाउँमा पर्छ। तर सीमित व्यक्तिको चलखेलका कारण जग्गा कौडीको भाउमा भाडामा दिएको छ। हेरौँ यो रिपोर्ट।
भृकुटीमण्डपको जग्गा चरम दुरुपयोग, परिषद पदाधिकारी र ठेकेदार साँठगाँठ, सतर्कता केन्द्रको निर्देशनको समेत अवज्ञा। यो हो राजधानीको पनि केन्द्र मानिने स्थान भृकुटीमण्डप। सामान्य बुझाइमा पनि अनुमान गर्न सकिन्छ कि यहाँको जग्गा तथा घर भाडा अन्य स्थानभन्दा महँगो पर्छ। तर तपाईलाई थाहा छ, यहाँ 60 रोपनी जग्गाको मासिक भाडा जम्मा 5,55,000 मात्रै उठ्छ। यो त्यही जग्गा हो यहाँ बालबालिका खेल्ने, घुम्ने, रोटेपिङ, पसल, हर्स राइडिङ, रेस्टुरेन्ट, साना चलचित्र घर लगायत सञ्चालनमा छन्। आखिर कसरी पाइयो त यति सस्तोमा यो जग्गा? प्रदर्शनी मार्गमा रहेको फन पार्कको यो जग्गा समाज कल्याण परिषदको नाममा छ। यहाँ एउटा प्लट 60 रोपनी छ भने अर्को प्लट 25 रोपनी। यो मध्ये 60 रोपनी जग्गा समाज कल्याण परिषदले मनाङ धारापानीका रविन्द्र गुरुङको नाममा सम्झौता गरेको छ, जसको मासिक भाडा परिषदले 5,55,000 मात्रै लिन्छ।
फन पार्क चाहिँ 60 रुपियाँ, लगभग 60 रुपियाँ, अब ठ्याक्कै भन्ने छैन, लगभग 60 रोपनी हो। 15 वर्षको लागि भाडा करार सम्झौता गरिएको छ। त्यसको चाहिँ 5,55,000 मासिक भाडा आउँछ।
जग्गा भाडामा लिएका रविन्द्र हाल लन्डनमा छन्। उनीसँग पनि पूर्व राज्यमन्त्री भइसकेका एक सांसदले वारेसनामा गरेर जग्गामा व्यवसाय चलाइरहेका छन्। यो जग्गा 2060 सालदेखि मासिक 5,50,000 रुपैयाँ भाडामा दिइएको थियो। गुरुङले मासिक 5,000 रुपैयाँ बढाएर भाडामा लिएका थिए। किन दिइयो यति सस्तोमा 60 रोपनी जग्गा भाडामा?
अब हाम्रो नियमावली अनुसार चाहिँ तपाईँको कार्य सञ्चालन समिति भन्ने छ हाम्रो, मान्य मन्त्रीज्यूको अध्यक्षतामा बस्छ। कार्य सञ्चालन समितिले निर्णय गरेर जग्गाहरू भाडामा लाउन सक्नेछ भन्ने व्यवस्था अन्तर्गत यी कामहरू भएका छन्।
हुन पनि यो जग्गा 5 वर्ष अघि रविन्द्र गुरुङका नाममा समाज कल्याण परिषदले सार्वजनिक रूपमा टेन्डर र सूचना प्रकाशन नगरी सस्तो भाडा दरमा दिएको थियो। ठेकेदार बलिया भएका कारण समयअनुसार जग्गा भाडा बनाउन नसकिएको समाज कल्याण परिषदले स्वीकारेको छ।
प्रक्रियागत हिसाबले यो लगानी गर्ने, के अरे भाडामा बस्ने, जग्गा भाडामा दिने अनि लिनेमा अब यो कार्यालयकै कमजोरी पनि हो। अब यो फेरि कारोबारमा गइसकेपछि यस्ता प्रक्रियाहरू बाँकी पनि हुने रहेछन्। अब सरकारसँगै पनि सरकारकै पनि छन्, सरकारले पनि आफ्नो बकाइदा असुली गरिरहेको हुन्छ, यो प्रक्रियामा पनि हुँदो रहेछ। तर हामीले त्यसलाई अहिले न्यून गर्दै गर्दै ती प्रक्रियाहरूमा सबै प्रक्रियामा सुधार गरेका छौँ।
परिषद स्रोतका अनुसार जग्गाको कुनै पनि विज्ञापन नगरी मिलेमतोमा करारनामा गरिएको छ। सांसद गुरुङ र समाज कल्याण परिषदका तत्कालीन सदस्य सचिव रविन्द्र कुमारले 2069 साल असोज 1 मा करारनामामा हस्ताक्षर गरेका थिए। जग्गा 15 वर्षका लागि भाडामा दिइएको छ। 25 रोपनीको 12,500 भाडा, 60 रोपनीको त अझै राम्रो भाडा हो। सँगैको अर्को 25 रोपनी जग्गा ल्यामह पुच युवा समूहले लिएको छ। ल्यामह पुचले मासिक 12,500 रुपैयाँ मात्रै भाडा तिर्दै आएको छ।
यता अर्को तपाईँले भनेको ल्यामा पूजा भन्ने संस्था हो, त्यो चाहिँ सामाजिक संस्था। उसलाई 25 वर्षको लागि एक्ज्याक्ट भएन 53 54 53तिर 25 वर्षको लागि कन्ट्र्याक्ट गरिएको छ त्यो। त्यसबाट 5,000 मासिकमा भाडा तिर्ने गरी र प्रत्येक वर्ष 5% बढ्ने भन्ने सम्झौता अनुसार अहिले 12,000 13,000 चाहन्छन् मासिक भाडा आउँछ।
परिषदले ल्यामह पुचलाई 2053 सालदेखि जग्गा दिइरहेको छ। समयअनुसार जग्गा भाडा नबढाउँदा सरकारलाई घाटा र व्यक्तिले नाफा कमाइरहेको परिषद स्रोतको भनाइ छ। करारनामा नै गलत, कार्यान्वयन भएन सतर्कता केन्द्रको निर्देशन। समाज कल्याण स्रोतका अनुसार विज्ञापन नगरी मिलेमतोमा गरिएको करारनामा नै गलत छ। परिषद बैठकले समय सापेक्ष भाडा बढाउने निर्णय गरेको थियो। ठेकेदारले नटेर्दा भाडा बढाउन नसकेको स्रोतको दावी छ। यता फन पार्क बनाइएको जग्गा सस्तोमा भाडामा दिइएको भन्दै राष्ट्रिय सतर्कता केन्द्रमा उजुरी परेको थियो। उजुरीपछि केन्द्रले छानबिन गरी परिषदलाई नियम अनुसार आवश्यक प्रक्रिया पुर्याएर बोलपत्र आह्वान गरी भाडामा लगाउन निर्देशन दिएको थियो। तर परिषदले त्यो निर्देशन समेत मानेन। ब्युरो रिपोर्ट, खोज खबर।
हुन पनि त्यो जग्गा 5 वर्षअघि रविन्द्र गुरुङको नाममा समाज कल्याण परिषदले सार्वजनिक रूपमा टेन्डर र सूचना प्रकाशन नगरी सस्तो भाडा दरमा दिएको थियो। ठेकेदार बलिया भएका कारण समयअनुसार जग्गा भाडा बढाउन नसकिएको समाज कल्याण परिषदले स्वीकार गरेको छ। यस सम्बन्धमा नियमनकारी निकायको ध्यान पुग्नै पर्छ। कार्यक्रममा एकैछिन ब्रेकपछि मेलम्ची खानेपानीको वास्तविकता उजागर गर्नेछौँ। हेर्दै गर्नुहोला। ब्रेकपछि स्वागत छ। कार्यक्रम हो खोज खबर। बहुचर्चित मेलम्चीको खानेपानी काठमाडौँ उपत्यकामा आइपुग्न अझै 6 महिना लाग्ने भएको छ। यसअघि यसै वर्षको हिउँदसम्म आउने भनिए पनि आयोजनाको अझै 1900 मिटर सुरुङ खन्ने काम बाँकी छ। दैनिक 13 देखि 15 मिटरका दरले हाल सुरुङ खन्ने काम भइरहेकाले यसरी नै काम हुने हो भने सुरुङ खन्न मात्र अझै 5 महिना लाग्ने मेलम्ची खानेपानी विकास समितिले जानकारी दिएको छ। हेरौँ यो रिपोर्ट।
राजधानीवासीको सपनामाथि खेल्दै सरकार, पटक पटक तुहाइयो मेलम्चीको सपना, पुनः सारियो पानी ल्याउने डेडलाइन।
मेलम्ची खानेपानी कामभन्दा गफ बढी। काकाकुल राजधानीमा पानी ल्याउने भन्दै मेलम्चीको चर्चा चलेको 3 दशक बित्न लाग्यो, तर राजधानीवासीको सपना पूरा हुन भने सकेको छैन। यो बीचमा अनेक बहाना गर्दै मेलम्चीको काम आलटाल गरिएको छ। यस्तो छ झन्डै 3 दशकको मेलम्ची यात्रा। 2045 साल मेलम्ची खानेपानीको सम्भाव्यता अध्ययन, 2049 साल मेलम्चीको पानी आउन सक्ने ठहर, 2057 साल 37 अर्ब लागतमा मेलम्ची आयोजना अगाडि बढाउने घोषणा, 2058 साल 2063 पुस 15 गते सक्ने लक्ष्य अनुरूप आयोजना सुरु, 2061 साल ठेकेदार कम्पनीद्वारा ठेक्का तोडेको घोषणा, 2064 साल काठमाडौँ उपत्यका खानेपानी लिमिटेड गठन, 2065 साल चाइना रेलवे र सीआरसीसीसँग सुरुङ खन्ने सम्झौता, 2069 साल ठेकेदार कम्पनीसँग ठेक्का तोडेको घोषणा, 2071 साल 2073 वैशाखमा काम सक्ने लक्ष्यका साथ इटालियन कम्पनीसँग सम्झौता, 2072 साल काठमाडौँमा पानी प्रशोधन र पाइप बिछ्याउने कामको सुरुवात, 2074-75 मा आयोजना सम्पन्न गर्ने घोषणा। हो, 2.5 दशक लामो अवधिमा निकै उतार चढाव आए, पानी ल्याउने मिति समेत पटक पटक घोषणा भए, तर काम भने अझै सकिने छाँटकाँट छैन। मेलम्ची खानेपानी आयोजनाको सुरुङ निर्माणमा भएको ढिलाइले अझै पानी आउन कम्तीमा 6 महिना लाग्ने भएको छ। सुरुङ निर्माण स्थलमा नरम चट्टान भएकाले काम गर्न कठिनाई भएको मेलम्ची खानेपानी विकास समितिले जनाएको छ। मेलम्चीको पानी सुन्दरी जलसम्म ल्याउने 27.4 किलोमिटर मध्ये अझै 1900 मिटर सुरुङ खन्न बाँकी छ। हाल सुरुङ निर्माण स्थलमा दैनिक 13 देखि 15 मिटरका दरले काम भइरहेको छ। यसरी नै सुस्त गतिमा काम हुने हो भने सुरुङ खन्न माघसम्म समय लाग्ने समितिले जनाएको छ।
आजको दिनसम्म आइपुग्दाखेरि 25.5 किलोमिटर चाहिँ हामीले सुरुङ खनिसकेका छौँ र 2 किलोमिटरभन्दा कम मात्रै अब बाँकी रहेको छ। एक्ज्याक्टली भन्नुपर्दाखेरि 1900 मिटर चाहिँ आजको दिनमा 1900 मिटर चाहिँ सुरुङ खन्न बाँकी छ। र पहिले चाहिँ हामीले 7वटा ठाउँबाट 8वटा ठाउँसम्मबाट पनि सुरुङ खन्यौँ भने अहिले हामीले जम्मा 4वटा ठाउँ अथवा 4वटा फेसबाट प्यारलली काम गरिरहेछौँ। मेलम्ची खोलाको मात्रै पानी ल्याउनको लागि हामीले काम गरिरहेका छौँ। त्योबाट दैनिक 17 करोड लिटर पानी काठमाडौँ भित्रिन्छ भने अब यतिले मात्रै काठमाडौँवासीको जुन खानेपानीको माग परिपूर्ति नहुने हुँदा याङ्री र लार्के अर्को करिब करिब त्यत्रै अर्को दुईटा खोलाबाट चाहिँ हामीले प्रत्येकबाट 17-17 करोड लिटर पानी ल्याउनको लागि डिटेल प्रोजेक्ट रिपोर्ट तयारी गर्दैछौँ। अब 5-7 महिना जतिमा चाहिँ त्यो प्रोजेक्ट रिपोर्ट फाइनल हुन्छ।
यता काठमाडौँ उपत्यका खानेपानी आयोजनाले भने आफ्नो काम लगभग पूरा भएको बताएको छ। केही प्राविधिक काम बाहेक अन्य सबै काम सम्पन्न भएको परियोजनाको दावी छ।
विस्तार गर्ने काम अहिलेसम्म 89-90% यो फेजको काम चाहिँ सम्पन्न भइसकेको छ। यसमा अहिले चाहिँ हामी के गर्दैछौँ भने मेलाम्ची यो अहिले मेलाम्चीको टनेल थ्रु हुन अझ केही समय लाग्ने देखियो। यो दसैँमा पानी सप्लाई गर्ने हाम्रो कार्ययोजना अनुसार हामी अघि बढिरहेका थियौँ। यसमा चाहिँ केही समय लाग्ने भयो हुनाले हामीले चाहिँ नि अहिले तापनि अहिले हामी चाहिँ पाइप लाइन टेस्ट गर्दैछौँ। अब जस्तो सुन्दरी जलमा बागमतीको पानी डाइभर्ट गरेर ट्रिटमेन्ट प्लान्ट चाहिँ त्यहाँको पानी प्रशोधन केन्द्र अहिले टेस्ट चलिरहेछ, टेस्ट भइरहेछ। यो पर्सि 5 सेप्टेम्बरमा चाहिँ हामी हाम्रो त्यो टेस्ट गरेको पानी चाहिँ हाम्रो पाइपलाइन सिस्टममा हाल्छौँ र हामी पनि त्यो पाइपहरू सफा गर्न पाइपलाई टेस्ट गर्न सुरु गर्छौँ। अहिले चाहिँ त्यो भल्भहरू मिलाउने काम त्यो कामहरू अहिले भइरहेछ।
मेलम्ची आयोजना विकास समितिले विभिन्न बहाना बनाएर आयोजनाको समय लम्ब्याउने गरेको छ।
आयोजनाको काम लम्बिँदै जाँदा उपत्यकावासीको वर्षौंको सपना पूरा हुन ढिलाइ त हुन्छ नै, खानेपानीका लागि बिछ्याइएका पाइप समेत उपयोगविहीन हुने देखिएको छ। के यसरी पटक पटक म्याद दिएर पनि काम नगरी गुमराहमा राख्न पाइन्छ उपत्यकावासीलाई? समय तोक्ने तर काम नगर्नेलाई किन कारबाही गर्न सक्दैन सरकार? आम सर्वसाधारणको प्रश्न हो यो। ब्युरो रिपोर्ट, खोज खबर।
हुन पनि 2047 सालमै अन्तरिम सरकारका तात्कालीन प्रधानमन्त्री कृष्णप्रसाद भट्टराईले मेलम्चीको पानी ल्याएर काठमाडौँको सडक पखाल्छु भन्दै गरेको भाषण गरेका थिए। तर भट्टराईले आश्वासन दिएको 2.5 दशक नागिसक्दा पनि काकाकुल राजधानीवासीले मेलम्चीको पानी सुँघ्न पनि पाएका छैनन्। यसतर्फ सरकारवालाको ध्यान पुग्न आवश्यक छ। हवस् त, आजका लागि कार्यक्रम खोज खबर यति नै। कार्यक्रम खोज खबरका विषयमा कुनै प्रतिक्रिया छन् भने हामीलाई khojkhabar@sagarmatha.tv मा इमेल गर्न सक्नुहुन्छ अथवा फोन नम्बर 014233074 मा फोन पनि गर्न सक्नुहुन्छ। लुकेका र लुकाइएका खबर निरन्तर जारी छ। नेपालको पहिलो न्युज च्यानल सगरमाथा टेलिभिजन हेर्दै गर्नुहोला। नमस्कार।